हजुर सर, ठिक छ सर।
के छ? अन छ?
अहिले बन्द गरेँ,
किन बन्द गर्नु?
अन गरिदिन्छु।
लाइसेन्स बिल बोक्नुपर्छ? ठिक छ, कता हो?
परिहाल्छ नि सर, नियम कानुन पाल। के घाउ भयो खुट्टामा?
यत्रो ठुलो छ हेर त, कसरी
यहाँ आउनु न, म यहाँ लगाइदिन्छु है। भयो राजेश हिमाल दाइलाई देख्नुभयो?
रियलमा?
ऊ त्यही गाडीमा थियो त। ए भगवान्, मैले त्यही भनिरहेको तपाईँलाई। सो हेलो, नमस्ते, नमस्कार, welcome back to my another vlog. अहिले म आइसकेको छु पुतली सडक गाइस। अनि यहाँ चाहिँ भर्खरै एउटा ट्राफिक सरले होइन, म त्यहाँ कुरिरहेको थिएँ, यसरी रिक्वेस्ट कन्फर्म के भन्छ अरे कम्प्लिट गरेको, अनि कुरिरहेको थिएँ, ठ्याक्कै मोबाइल हातमा समात्ने बित्तिकै पछाडिबाट आइदियो होइन। अनि आएपछि चाहिँ के भन्छ भन्दा, भाइ लाइसेन्स दिनुहोस्, लाइसेन्स दिनुहोस्, यस्तो मायाले बोलिरहेको छु, लाइसेन्स दिनुहोस् न सर है भन्नुहुन्छ। अनि त्यसपछि मैले के भनेको, सर म भर्खर यहाँ एकजनालाई ड्रप गरेको, अनि मैले भर्खर राइड कम्प्लिट मात्रै गरेको छु कि सर, प्लिज सर भनेको त, होइन सर म प्लिज हजुरलाई रिक्वेस्ट गरिरहेको छु, लाइसेन्स दिनुहोस् न भनिदिरहेको क्या। अनि त्यसपछि होइन सर म गइहाल्छु कि, यहाँ भर्खर मैले राइड भर्खर कम्प्लिट गरेको, सो म गइहाल्छु प्लिज सर। अनि त्यसपछि ए तपाईँले गोप्रो पनि बोक्नु भएको रहेछ त भनेर भन्ने होइन, ए हाम्रो पनि यस्तै रहेछ भनेर, होइन सर तपाईँको त त्यो ठुलोवाला हुँदो रहेछ, हाम्रो यो चाहिँ गोप्रो अर्कै खाले हो, तपाईँको र सेमै होला तर यो चाहिँ अर्कै हो, तपाईँलेहरूको जुन बोकिरहेको हुन्छ नि त्यो चाहिँ अर्कै खाले हुँदो रहेछ। अनि त्यस्तो कुरा गर्दा गर्दै छोडिदिइरहेको क्या। ए ल ल है चाहिँ गइहाल्नुहोस् ल, नत्र फेरि मलाई छिटो जसरी भए नि म हजुरलाई मैले समात्नै पर्ने हुन्छ भनिदिरहेको क्या। धन्न त्यो ट्राफिक सर त अलिकति ह्यान्डसम रहेछ है। अनि भनेको सर प्लिज सर म गइहाल्छु कि, भर्खर मैले ड्रप गरेको, म यसरी कुरेर बस्ने मान्छे होइन, म आज भर्खर ड्रप गरेको, म गइहाल्छु सर प्लिज भनेको, अनि छोडिदिरहेको यार। सबै ट्राफिक सरहरू त्यस्तो फेरि हुँदैन यार। धन्न चाहिँ 500 रुपियाँ बच्यो, बल्ल मैले सर 150 कि 60 रुपियाँ कमाएको थिएँ, 150-60 रुपियाँ कमाएको थिएँ, त्यो पनि 500 रुपियाँ जानै लागेको थियो यार। Thank God, thank you for traffic sir. त्यो ट्राफिक सरले चाहिँ फेरि भिडियो सिडियो अन थिएन यार, धन्न अन भएको भए त यसो अलि ल्याङ ल्याङ गरिदिनु हुन्थ्यो होला, तर अन चाहिँ थिएन। म गोप्रो यतिकै राखिरहेको थिएँ, अनि उहाँले चाहिँ आइहाल्नु भयो क्या। सो गाइस यतातिर धेरै बस्नु हुँदैन, म चाहिँ यता मेन मेन बाटोतिर चाहिँ प्रायःसम्म धेरै बस्दिनँ क्या, अनि गल्ली गल्ली अलि पछाडिको बाटोमा पनि बस्नु मन लाग्छ, सो त्यही भएर म चाहिँ। सो गाइज यहाँबाट भागिहालौँ होइन। त्यो सर चाहिँ अलिक कुल रहेछ होइन, पुरै हँसमुख रहेछ, हाँस्दै गइरहेको गरिरहनु भएको रहेछ, त्यही भएर मलाई चाहिँ छोडिदिनु भयो। म चाहिँ गइहाल्नु पर्छ यहाँबाट, धन्नले चाहिँ छोडिदिनु भयो यार। यहीँ चाहिँ लोकेसन देखाइरह गाइज, उयो गल्लीमा लोकेसन देखाएको छ है, यो गल्लीमै लोकेसन देखाएको छ। ऊ यति प्लाजा यहीँ भनिरहनु भएको थियो। होइन म यो बाग बजारको बाटोमा छु क्या, हजुर कतापट्टिको बाटोमा हो र? यति प्लाजाको अलिकति अगाडि आउनु न, म यहाँ बाग बजारको गल्ली निस्किने गल्लीमा छु क्या, यता यता। ए उहाँ चाहिँ हुनुहुँदो रहेछ। हजुर हजुर मै हो, मै हो।
ए कस्तो झन् सिधा देखा मान्छे।
बस्नु। के घाउ भयो खुट्टामा?
यत्रो ठुलो छ हेर त, कसरी
यहाँ आउनु न, म यहाँ लगाइदिन्छु है। पख्नु ल, म यो साइड पख्नु ल, म यो साइड गरिदिन्छु।
त्यही त हो।
बस्नै गाह्रो भयो यार। म यहाँ बस्नु यहाँ।
बस्नु भयो। राजेश हिमाल दाइ छ भनेको के
काट्ने तल पकाउनु गाह्रो पनि छैन नि त काम।
4 30 कति नम्बर पनि देख्न पाइएन यार। रेडियन्ट कलेज होइन?
त्यहाँबाट सनलाइट हालेको थिएँ कि नजिक।
मलाई थाहा थियो, तर मैले राजेश हिमाल दाईलाई देखेर मलाई कस्तो कस्तो भइदिरहेको क्या। तपाईँले देख्नुभयो राजेश हिमाल दाईलाई देख्नुभयो?
रियलमा?
ऊ त्यही गाडीमा थियो त। ए भगवान्, मैले त्यही भनिरहेको तपाईँलाई।
होइन, म त राजभवनको घरबाट जाने हो।
राजेश हिमाल दाई त्यो ट्याक्सीको रोकेको थियो नि, ठ्याक्कै त्यही कारमा थियो क्या। अनि मैले हेर्न लागेको थिएँ, तपाईँले यता यता हिँडिदिनु भन्नुभयो क्या।
यहाँबाट राजभवनको घर यही बाटो होइन?
अँ घर त यही बाटो हो होइन?
मैले त्यो सुने होइन,
राजेश हिमाल दाई त्यही थियो क्या गाडीमा।
तपाईँको फेभरेट हो।
ए फेभरेट त अनि लेजेन्ड मान्छे हो, अनि यसो अचानक देख्दाखेरि धेरै खुसी लाग्छ क्या।
म चाहिँ राजभवनको घरबाट जाने हो भनेर।
राजेश हिमाल दाई घर त यतै हो, तर मैले ठ्याक्कै त्यही देखिरहेको क्या। हो कि त्यो गाडी नम्बर पनि कति थियो हेर्नै पाएन। अस्ति राति देखेको थिएँ मैले एकचोटि। गाइस मैले राजेश हिमाल दाई भर्खर देखेको यार। ओहो,
भित्र अलिक यताभित्र त्यहाँ
कहाँभित्र तपाईँ जान सक्नुहुन्छ कि छोडिदिनु पर्छ?
झन् त्यहाँ ओर्लिने ठाउँ छैन।
ए पर्नु ल, यहाँ साइडमा रोकिदिन्छु। लिनुहोस्। धेरै चोट लागेको छ क्या?
टाका लाग्छ कि आइहो।
ओहो सिट सिट, म पुऱ्याइदिउँ? यस। हस्, धन्यवाद। त्यो खाली भएको बेला चाहिँ मैले देखेको भए त्यहाँ पछि पछि जान्थेँ यार म यार। यस्तो अस्ति पनि राति देखाएको थिएँ है, त्यहीँ देखाएको थिएँ मैले फेरि, त्यहीँ त्यो लैनचोरमै देखाएको थिएँ, तर जाम थियो। अहिले पनि अघि जाम थियो। अनि मैले त्यो मेरो पछाडि त्यो बस्नेलाई चाहिँ भनेको ऊ राजेश हिमाल दाई भनेको त अँ हिँड्नु न अरे। मैले भनेको राजेश हिमाल दाई गाडीमा छ भन्ने खोजेको होइन, उहाँले चाहिँ राजेश हिमाल दाईको बाटो घरको बाटोबाट जाने भनेर सोच्नु भएको क्या। यस्तो भेट्नु पाए त हुन्थ्यो यार एकचोटि। अब देख्छु होइन, भेट्नै पाउँदैन क्या, देख्छु होइन। अस्ति पनि यस्तै हतार हतारमा देखाएको थिएँ जाममै, आज पनि त्यस्तै तरी नै देख्छु यार। जाउँ कि क्या, कहाँ कता कता गइसक्यो होला। अनि कसरी त्यहाँ पछि पछि लगाएर कामै छैन। अघि भएको भए म पछि पछि जान्थेँ, एकचोटि भेटेर त्यो जसरी भए पनि भेट्थेँ क्या एकचोटि। उता गयो, उता गएछ पछाडि, होइन पछाडि गइरहेछ, खोइ उतापट्टि गएछ। समात्छ नि दाइ, जसरी पनि समात्छ भाइ। उता गएर लगेर उता पारी लगेर चाटको चिप्काएको छ। होइन अघि पनि मलाई ट्राफिकले समातेछ भाइ, धन्नले बाँच्छु म त भाग्दै भाग्दै भन्नाले पार्किङमा रोकेको थिएँ। एन्ड पार्किङ नो पार्किङ रहेछ। सबैलाई त्यो के भन्छु यार। अँ त्यसलाई थाहा छैन, त्यो हजुरको मम्मी हो हुनुहुन्छ? ए फुपू हो, उहाँलाई थाहा छैन? उहाँलाई थाहा होला।
होइन, बहिनीको र मेरो कुरा भएको फुपूलाई थाहा नै छैन।
ए हुन्छ हुन्छ, हेर्नु न सँगै जान्ला नि त। ऊ त्यहाँ गयो ऊ होइन?
ए अँ।
ए ल, हामी चाहिँ त्यसको पछि पछि जाउँ न त। सरी सरी है, खोजिरह होला। तर्सी क्या?
कति 160 भएको है, 150 गरिदिनु, 150 गरिदिनु।
हजुर। भयो भयो भयो। 2-3 हजार छ। यही हो नाम, यही हो नाम, 2-3 हजार छ। भयो ल गएको ल म। हैट, हामी तिनजना एकै ठाउँबाट आएको थिएँ, न्यु रोडबाट। न्यु रोडबाट युथ क्लब भन्ने ठाउँतिर आउनुपर्ने भएको थियो। सो अर्को कुरा के भन्दाखेरि म आज चाहिँ दुईचोटि ट्राफिकहरूसँग बचिसकेको छु। अब लास्ट टाइम होला होइन, यो चाहिँ मेरो लास्टै टाइम हो। अघि चाहिँ ट्राफिक सरले समातेर नि ल सर प्लिज छोडिदिनु भनेर भन्दा छोडिदिनु भयो। अर्कोचोटि बाइक पार्किङ नो पार्किङको लाइक पार्किङ धेरै मान्छेले गरिरहेको थियो, मैले नि गरेर एकछिन चार्जर सोध्न गएको त समथिङ 4-5 मिनट भएको थियो। अनि चार्जर सोध्न गएको त ट्राफिक सरले चेन लिएर लगाइरहेको छ क्या बाइकहरूमा। अनि म ठ्याक्कै साइडमै थियो मेरो बाइक, अनि अगाडिबाट चाहिँ चेन लगाउँदै आइरहेको थियो। म त बाइक निकालेर हिँडिदिएको भए छिटो छिटो, अनि मलाई चाहिँ केही भन्नु भएन। अर्कोचोटि अब चाहिँ पऱ्यो भने त जबरजस्ती जे भए पनि चिट काट्छ नि काट्छ। सो आज चाहिँ आजको दिन मेरो यस्तो गइरहेको छ। अहिले बेलुकाको ए के भन्छ अरे दिउँसोको 3:09 गएको छ गाइस। एन्ड म चाहिँ यता बौद्ध जोरपाटीतिर आइसकेको छु। यतातिर अब राइड आयो, कहाँको हो यो राइड? Royal party palace. अब अर्कोचोटि चाहिँ लास्ट केयरफुल भएर म कुदाइरहेको छु। कुनै अचानक पऱ्यो भने त भन्न सकिनँ, तर जाने बुझेरको चाहिँ गल्ती गर्नु भएन मैले। हजुर
एकछिन के छ?
हजुर सर, ठिक छ सर, अहिले बन्द गरेँ,
अन छ? किन बन्द गर्नु?
अन गरिदिनु परिहाल्छ नि सर, नियम कानुन पाल।
लाइसेन्स बिल बुक बोक्नुपर्छ? ठिक छ, पठाऊ हो, पठाऊ हो।
हजुर नियम कानुन ए सर, यो त आफ्नै लागि हो।
त्यो हेलमेटको क्लिप लाउनुहोस् न, आफ्नै लागि होइन है।
हस् सर, धन्यवाद, thank you sir. यो खुल्लै थियो क्या हेलमेटको, भर्खर मैले त्यहाँ हेलमेट निकालेको थिएँ क्या, अनि यहाँ राइड एक्सेप्ट गर्ने बित्तिकै आइहालेँ। सरले रोकिदिइहाल्नु भयो, लाइसेन्स बिल बुक बोक्नुपर्छ अरे। बोक्नु त परिहाल्छ नि, त्यो भनेको त आफ्नो इन्डिया बुक गर्नु भएको हो। ए हस् ल, हजुर हजुर,
सिफलको होइन ल अरू
चढौँ चढौँ। ए ल ल, आज त ट्राफिकको फन्दामा परिरहेको छु यार म।
हजुर
आज त म ट्राफिकको फन्दामा परिरहेको छु, तिनचोटि परिसकेँ यार।
कसरी?
अघि त्यहाँ चेक गरिरहेको थिएँ कि खोलामा, ए छ नि लाइसेन्स बिल बुक सब छ भन्नाले चेकिङ सेकिङ यताउतिमा परिरहेको छु क्या आज, तिनचोटि भइसक्यो क्या।
लाइसेन्स छैन? अनि कसरी त?
अघि दुईचोटि धन्नले चिट काटेन,
आज दशा लागे जस्तो छ तपाईँले।
दशा त खोइ लाग्ला जस्तो त अहिलेसम्म लाग्यो होइन। अहिले चेकिङ सेकिङमा मात्रै परिरह्यो। अघि पनि समातिसकेको थियो सर, भाग्दै होइन सर मैले के भर्खर आएको भनेको, अनि सर म गइहाल्छु भनेको अनि छोडिदियो।
भाग्दै।
अघि एकचोटि चाहिँ पार्किङमा राखेको थिएँ, अनि यसो मोबाइलको चार्जर सोध्न गएको त ट्राफिकले पुरै चेन लगाइरहेको छ कि बाइकहरूमा।
ल
मेरो बाइक साइडमै थियो, मैले निकालेर हिँडिदिएको। अघि भर्खर त्यहाँ चेक गरेर आएको रहेछ, लाइसेन्स बिल बुक बोक्नु भएको छ सर भने, हजुर सर बोकेको छु, ल ल जानुहोस् भने तिनचोटि परिसक्यो यार। यो कहाँको सिफल हो यार, नक्सल हो?
होइन हौ, यो चाबेलभन्दा उता हो।
ए चामेल त्यो खरीबोट?
त्यो माथि चाबेल छ त, त्योभन्दा उतापट्टि सिफल खाने तपाईँलाई।
अँ ए यता यता होइन? ओहो पुलिस सरले चेक गरेर आएको। हजुर 90 रुपिज होला, 90 रुपिज हो। के हो यता त पुलिस पुरै दौडिरहेको छ यार। हस् thank you brother, पानी किन्ने टाइम भयो जस्तै। गाइज मैले भर्खर एउटा राइड लिएर आइसकेको छु यो मित्र पार्क। धन्न धन्नले आज बचिरहेको छु खोइ। आज कस्तो दामी दामी ट्राफिकहरू, कुल कुल ट्राफिकहरू भेटिरहेको छु क्या मैले, त्यही भएर होला। अघि त मैले खास खास चेकिङ रहेछ क्या, छट्के चेकिङ रहेछ क्या फेरि त्यहाँ। ए ट्राफिक सरले त पुरै लाइसेन्स बिल बोक्छ, लाइसेन्स बिल बोक्नै पर्छ भनेर भनिरहेको थियो। पर्छ सर भनेको त, ए ल यो लगाउनु न, यो तपाईँकै सेफ्टी लागि होइन र भनेर भन्यो, लगाएँ हिँडेँ म त। हेलो म हजुरको लोकेसनमा आइसकेको छु, कहाँ हुनुहुन्छ?
महालक्ष्मी टोलभित्र आउनु न भाइ।
म यो भित्रै छु त, अब हजुरको लोकेसन यहीँसम्म छ।
महालक्ष्मी टोलभित्र आएर
म ए ल ल ल, कस्तो ब्यालेन्स पनि अहिले सकिनुपर्ने थियो यार। महालक्ष्मी टोल यही हो, यहाँबाट चाहिँ भित्र आउनु भन्नुभएको थियो। गाइज अहिले म आएको थिएँ यहाँ टिचिङ हस्पिटल। यहाँबाट चाहिँ मान्छेहरू त यस्तो घुरेर हेर्छ क्या, बाटो काट्दै नहुने हो क्या हो यार। यहाँ यो नेपाल पुलिस एकाडेमीको अगाडि आउनु भनेको छ, म त्यहीँ जानु ला। फेरि यहाँ ट्राफिक छ, यहाँ रोक्न दिँदैन। दुई तिनचोटि त बचिसकेको छु। उयो दाइ हो कि क्या हो? ए होइन रहेछ, यहीँबाट आउँछु भन्नुभएको छ। नेपाल पुलिस एकाडेमी ट्राफिक चौराहा तनाव। ए अगाडि हो कि क्या हो? अगाडि होला यार। यो पनि गेटै हो, तर अगाडि पनि गेट छ त। मेन गेट त्यो हो कि एउटा गेट यहाँ पनि छ। कतिवटा गेट, तिन चारवटा गेट छ यार। हेरौँ कहाँ भेटाउनुहुन्छ पुलिस। उहाँ चाहिँ पुलिस सर हुनुहुन्छ होला है। कति हिट भएको यो गाडी त। खतरै जाम पऱ्यो यार।
उताको बाटो पनि जाम छ है। तपाईँ हो जगत भन्ने त?
हो।
ए हजुर हजुर।
एलआर स्कुल थाहा छ? कलङ्की।
ए हुन्छ हुन्छ।
म भनिदिइहाल्छु सर्टकट। यहाँ एउटा एलआर स्कुल छ नि, त्यहाँ म कराटे कोच हो कि।
कराटे?
अँ
हजुर चाहिँ पुलिसमा हो क्या हो?
अँ
ए नेपाल पुलिसमा। त्यहाँ चाहिँ कराटे कोच, त्यो सरकारी नै हो कि?
हजुर। अँ नेपाल सरकार कहाँको? नेपाल पुलिसको सरकारी नै हो।
त्यो अहिले गइरहेको?
अहिले यो त मेरो कन्ट्र्याक्टमा हो, लगभग पाउँछ।
ए कन्ट्याक्टमा त्यस्तो गर्न पाइन्छ होइन?
आफ्नो पार्ट टाइम जब गर्न त पाएँ कतिको पाउँछ।
ए जब सकेपछि गर्न पायो है, जब सकेपछि त गर्न पायो हो।
हजुर। अँ गर्न पाएँ।
सही हो सही हो।
अब ड्युटी बेला त्यही हो, जानु मिल्दैन होइन। अरू बेला त अब उता बाहिरै बस्ने मान्छे हो म, बाहिरै बस्नु पर्छ।
ए फेरि ए ए ए ए त्यो अलि त्यो हिमालय होटल छ नि, ठ्याक्कै त्यहाँ छिर्नुभयो भने यहाँ निस्किन्छ।
यही बाटो थाहा पाइहाल्यो ए अच्छा,
सर्टकट हो।
यहाँ रहेछ नि त सर्टकट त।
यो चाहिँ ब्रिटिस एम्बेसीको साइडमा निस्किन्छ।
ए यो अहिले त्यो टु वे नै बनाइदिएको छ है।
यो टु वे नै हो, यहाँदेखि उता चाहिँ वान वे हो।
ए
त्यो गल्लीमा छिर्न पाइएन, यहाँ यता जानु पायो।
ए यो त टु वे नै हो यता। ए त यो पनि यताको यो टर्निङ हो कि यताको टाउ, यो पनि टु वे नै बनाएको हो।
त्यो पनि टु वे हो, उताबाट आएर यहीँ आउने हो।
ए
त्यो घुम्नुभन्दा त्यो सर्टकट हुन्छ।
त्यो जाममा बसिराख्नु भन्दा है यही सजिलो भयो नि त यार। ओ ल त
हस् thank you, हस् धन्यवाद। ए हस्। NPC Nepal police academy. सरले चाहिँ पार्ट टाइम जब पनि हान्दो रहेछ यार।
पुऱ्याइदिएन नि मलाई, रिस उठेर आयो।
ओहो जाउँ, यतातिर त पाउने गाह्रै हुन्छ राइड, मेन रोडतिरै जानुपर्ने हुन्छ। यस्तो अँध्यारो भइसकेछ, क्यामेरामा त अति धेरै नै अँध्यारो लागिरहेको यार। गाइज यो जिल्ला अदालत, काठमाडौँ जिल्ला अदालत हेर्नुहोस्। अहिले म यहीँ छु, यसको ढोका सोका बन्द छ। अहिले बेलुकाको 7 बजे 6 बजेर 45 मिनट भइसकेको छ क्या, त्यही भएर यहाँ सुनसान भइसकेको छ, यहाँ कोही छैन। म चाहिँ यहाँ राइडको लागि कुरिरहेको छु एन्ड ठ्याक्कै सेट भइदिएर यहाँबाट भित्र देखाइरहेको, यहाँबाट चाहिँ भित्र हो, यहाँबाट चाहिँ भित्र सिडिओ कार्यालयहरू छ त्यो भित्र। ए तपाईँ अङ्कल यतापट्टि आउनु, यतापट्टि। त्यो अङ्कल रहेछ। त्यहाँबाट जानुपर्ने छ गङ्गबु गणेश थान। अङ्कल यताबाट जाने, आउनु न, बस्नु बस्नु। त्यो राइडै मैले कम्प्लिट गरेको छैन यार। Complete to the ride. So guys मैले राइड कम्प्लिट गरिसकेको छु एन्ड अहिले म आइसकेको छु गङ्गबु गणेश थान। यहाँबाट चाहिँ घर जानुपर्ने हुन्छ। सो हेरौँ राइड पायो भने ठिकै छ, नत्र सिधै घर जान्छु म। सो गाइज मैले राइडै पाएन क्या, एन्ड म चाहिँ घरतिर जान लागेको छु। आजको भिडियो यतै व्यवस्था गर्नुपर्ने हुन्छ। प्लिज भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है।
अनि जो जो नयाँ हुनुहुन्छ उहाँहरूले मेरो च्यानललाई प्लिज सब्सक्राइब गरिदिनु होला। आजको भिडियो यहीँसम्म नै हो। So thank you for watching guys, love you all, bye bye. फेरि भेटौँला अर्को भिडियोमा, तबसम्मको लागि बाई बाई।